हुनुपर्छ त बालेन शाह सर जस्तो हुनुपर्छ। सेनाभित्र डिसिप्लिन हुन्थ्यो, त्योभन्दा बढी राम्रो डिसिप्लिन हिसाबमा बालेन शाहले हरेक कुरामा साथ दिनुभएको छ। त्यो
जति पनि यहाँ आएर वृक्षारोपण गरिराख्नु भएको छ उहाँलाई एकदम हृदयदेखि सम्मान छ। ट्राफिक प्रहरी, काठमाडौँ महानगरपालिकाको टिम, त्यसै गरी स्थानीय जनताहरू, क्लबहरू हुनुहुन्छ। दाइ नेपाल आर्मीको हुनुहुन्छ जस्तो लाग्यो, सम्भवतः पहिलाको रिटायर आर्मी जस्तो लाग्यो मलाई।
ए हो हजुर, हो। म नेपाली सेनाबाट भर्खरै रिटायर भएको कर्नेल साहब भन्छन् हजुरको। अझ न्युरोडको घटना पनि हजुर म स्वयं आफै उपस्थित भएँ, किनभने मलाई पनि चित्त दुखेको छ हजुरको।
हजुर,
मैले 12-15 देश हजुरको जाहिर खाएको सिलसिलामा मैले घुमेँ पनि हजुरको।
ओहो,
फुटपाथ बढाउने विषयमा हजुरको त्यो जहिले पनि पहिलो व्यक्तिलाई प्रायोरिटी भनेको हिँड्ने व्यक्तिलाई हुन्छ हजुर।
हिँड्ने व्यक्तिलाई
इन्टरनेसनल उसमा मैले हेरेँ हजुर, लेबनान हेरेँ, इजरायल हेरेँ हजुरको, कङ्गो हेरेँ हजुरको, सुडान हेरेँ, त्यहाँ यही छ हजुरको प्रायोरिटी भनेको नि हजुरको फुटपाथ छ हजुरको प्रायोरिटी।
न्यु रोडको विषयमा तपाईँले मजाले हेरिराख्नु भएको छ, जुन तरिकाले बालेनले गरेको काम रोकियो त्यसमा चाहिँ तपाईँ विमति जनाउनुहुन्छ, यो काम हुनैपर्छ भन्नुहुन्छ।
एकदम एकदम हजुरको, हजुर एकदम हजुर हुनैपर्छ हजुर, यो काममा, यो काममा हुनैपर्छ।
देश विदेश घुम्नु भएको हो नि तपाईँ, होइन?
हेर्दै कस्तो आनन्द आइरहेछ। म एयरपोर्ट गएको थिएँ, म एकदम त्यहाँबाट कुदेर आएको।
बोली मात्रै धेर भयो के पहिलाको नेताको, अहिलेको युवाहरूले चाहिँ गरेर देखाइरहेछ। मेयरको पनि यति ठुलो भूमिका हुन्छ र यति धेरै काम गर्नु सक्छ भन्ने चाहिँ हामीलाई थाहा थिएन के। तर अहिले जति गरेको छ नि एकदमै राम्रो गरेको छ, हामी त एकदम प्राउड छौँ।
सबै ठिक छ हजुर। मेयर बालेन शाहको कमी छ भनिरहेको छ, कतिको कमी महसुस गरिराख्नु भएको छ बालेन शाहको? हरेक ठाउँमा अब काम त गरिराख्नु भएको छ, कहिलेकाहीँ यसो हजुरहरूसँगै आएर वृक्षारोपण गरिदिए त सुनमा सुगन्ध हुन्थ्यो भन्छन् नि जनताहरूले, के हो म्याम?
यस्तो हो, त्यो त अब उहाँले आफ्नो गर्ने काम गरिरहेको हुनुहुन्छ होइन। अब हामीले जनताले गर्ने पनि कर्तव्यहरू छ नि त होइन। सबै ठाउँमा उहाँलाई मात्रै सम्झेर उहाँ नै पुग्नुपर्छ भन्ने छैन।
अहिले काठमाडौँले छानेको नेतृत्व ठिक छ? उपमेयर सुनिता डङ्गोल, बालेन शाह
एकदम राम्रो छ, एकदम। अब यस्तो दुई अरू पनि 8-10 जना थप्यो भने चाहिँ देश राम्रो हुन्छ।
धेरै राम्रो।
महानगरलाई धन्यवाद छ, धेरै धेरै धन्यवाद।
अहिले काठमाडौँ महानगरले हरियाली सँगसँगै ट्राफिक प्रहरीलाई पनि निकै साथ सपोर्ट दिएको छ। नगर प्रहरी थपेर हरेक कुरामा पार्किङ व्यवस्थादेखि लिएर सडकमा तपाईँहरूलाई सजिलो भएको छ भन्ने सुन्छौँ, साँच्चीकै सजिलो भएको छ?
एकदम सर, एकदम एकदम धेरै राम्रो, धेरै सजिलो भएको छ। अहिलेको सवारी आवागमनमा पनि, पार्किङ व्यवस्थापनमा पनि महानगरसँग हामीले सहकार्यमा एकदम सजिलो भएको छ। आवत जावत गर्न सर्वसाधारण जनताहरूलाई पनि, ड्राइभ गर्नलाई पनि धेरै सजिलो भएको छ सर।
बालेन शाहले 1 लाख बिरुवा रोप्छु भनेको थियो, 1 लाख बिरुवा पुग्यो कि त्योभन्दा ओभर भयो?
त्योभन्दा बढी हुन्छ, त्योभन्दा बढी हुन्छ, त्योभन्दा बढी हुन्छ।
मान्नेछु बढी भयो।
हेर्दै जानुहोस् न, अझ बाँकी छ। जेठ बल्ल अन्तिम भयो, अब असार आउन बाँकी छ, साउन आउन बाँकी छ, बल्ल बर्खा सुरु भयो, फेरि अरू बेला रोप्ने कुरो भएन यो हो।
ओहो,
त्यसैले गर्दाखेरि तपाईँहरू हेरिरहनु होला, हामी काठमाडौँ सुन्दर सफा हराभरा बनाउँछौँ।
पहिला पहिला कागजमा मात्रै सीमित हुने यो वृक्षारोपण, हरियाली प्रवर्धन, सुन्दर व्यवस्थापन अहिले साँच्चीकै फिल्मै गरिरहेछ महानगरको टिमले भनिरहेको छ नि।
यस यस, त्यसमा कुनै दुई मतै छैन।
दुई छैन लाल छाप।
लाल छाप, यस, नेपाली कागजमा सिग्नेचर ठोकिदिनुहोस्। मैले त्यो एउटा नारा लगाएको छु नि अहिले, सामाजिक काम सबै एकै ठाउँ। सामाजिक काम गर्दाखेरि सबैजना मिलेर गरौँ, समग्रमा यो त सबैको लागि राम्रो हो नि।
मेयर साहबले दैनिक रूपमा काठमाडौँमा धेरै कामहरू गरेको छ। आज शनिबार पनि तपाईँहरू पनि आफ्नो विशेष समय छुट्याएर आउनुभएको छ। कतिपय ठाउँमा अझै पनि आलोचना भन्ने कुरा होइन रोकिएको छैन, खुट्टा तान्ने काम भइरहेको छ। हरेक कुरामा तपाईँले आवाज उठाइराख्नु भएको छ। जसरी भर्खरै मात्र होइन केपी ओलीज्यूले केही हुँदैन, भैँसीमाथि झिङ्गा चढ्दाखेरि पत्तै पाउँदैन त्यस्तै हो टाइपले दिएको छ नि।
कसले के भन्छन् भनेर उहाँहरूको पछाडि छोडिदिनुहोस्। हामी फिल्डमा छौँ, हामी काम गरिरहेका छौँ, सयौँ जनताहरू त्यहाँ यहाँ तपाईँको वृक्षारोपण गर्नको लागि हामी बसिरहेका छौँ।
ओहो,
त्यसको जवाब यही भयो कि भएन? जनताले सपोर्ट साथ दिँदा रहेछन् कि रहेन रहेछन् भनेर यो कामबाट देखाउने हो क्या।
ओहो,
हामी सबैजनाले कामलाई सम्मान गर्ने हो। हामीले
गफ र टुक्का अब जनताले पत्याउँदैन, चल्दैन
गफ र टुक्काले अब यो देश चल्दैन, गफ र टुक्काले यो देश चल्दा पनि चल्दैन। अब यो चल्ने भनेको यो देश भनेको कामले हो।
कामले। हो नवराज, ओ नवराज सर,
आदरणीय हरियाली विभागका प्रमुख नवराज सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। काठमाडौँ महानगरपालिकालाई, मेयर साहबलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बिहानै तपाईँहरूको अरूको त शनिबार होइन छुट्टी हुन्छ, तपाईँहरूको त शनिबार झन् धेरै खट्नुपर्ने हुन्छ। के के रोप्दै हुनुहुन्छ आज? हामीले यहाँ धेरै बोट बिरुवाहरू देख्यौँ।
होइन, अहिले आज चाहिँ हामी चाहिँ अब बर्खा सिजन लाग्यो, अब हाम्रो चाहिँ वृक्षारोपण गर्ने सिजन भयो। पोहोर पनि हामीले यही टाइममा सुरु गरेका थियौँ। अब अहिले चाहिँ हाम्रो मानवज्यूसँग सल्लाह गरेर पछि हामी 10-12 दिन अगाडि खाल्डा खन्यौँ। त्यसपछि यहाँ चाहिँ लगभग समी कपुर खालका बिरुवाहरू चाहिँ सुरु गऱ्यो। लगभग यो चाहिँ अब तपाईँको भदौको अन्तिमसम्म पानी पर्ने सिजनसम्म कन्टिन्यू 32वटा कन्टिन्यू जान्छ। अब
दिल ज्यान दिएर साथ दिनुहुन्छ, यो नेतृत्वलाई सफल पार्नुहुन्छ।
मजाले सम्पूर्ण जनप्रतिनिधिहरू, मेयरज्यू, उपमेयरज्यू, वडा अध्यक्षज्यूहरू, सदस्यज्यू सबैको सहयोगमा काम हुन्छ, सबैलाई सफल पार्छ।
काठमाडौँलाई सुन्दर सफा र व्यवस्थित बनाउनको लागि सही साहबको टिम नै आउनुभएको छ। गोविन्दराज सर हुनुहुन्छ। सर नमस्कार।
नमस्कार हजुर, नमस्कार।
एका बिहानै तपाईँहरूको ड्युटी आज चाहिँ वृक्षारोपण गर्ने, कस्तो हुँदो रहेछ सर?
एकदम सर, एकदम राम्रो,
अरू बेला अब रोडमा बसिराख्नुहुन्छ यही ठाउँमा, आज यही ठाउँलाई तपाईँहरूले सुन्दर बनाइराख्नु भएको छ, के छ? 2 मिनट सरसँग ठ्याक्कै।
धन्यवाद। धेरै राम्रो छ यो काठमाडौँ महानगरपालिकाको उसमा आयोजनामा यो सञ्चालित वृक्षारोपण कार्यक्रममा सहभागी हुन पाउँदा एकदम खुसी लागिरहेको छ सर। यो त धेरै राम्रो कुरा हो नि सर, यो त पर्यावरण वातावरणको लागि स्वच्छ वातावरण र सुन्दर पनि देखिने, सुन्दर सहर देखिने, धेरै राम्रो सर। यो भोलिको अब यो अहिले सानो बिरुवाहरू भोलि ठुलो हुने अनि हराभरा स्वच्छ हावा पाउने, यो त धेरै राम्रो सर।
धेरै राम्रो।
महानगरलाई त धन्यवाद छ, धेरै धेरै धन्यवाद।
अहिले काठमाडौँ महानगरले हरियाली सँगसँगै ट्राफिक प्रहरीलाई पनि निकै साथ सपोर्ट दिएको छ। नगर प्रहरी थपेर हरेक कुरामा पार्किङ व्यवस्थादेखि लिएर सडकमा तपाईँहरूलाई सजिलो भएको छ भन्ने सुन्छौँ, साँच्चीकै सजिलो भएको छ?
एकदम सर, एकदम एकदम धेरै राम्रो, धेरै सजिलो भएको छ। अहिलेको सवारी आवागमनमा पनि पार्किङ व्यवस्थापनमा पनि महानगरसँग हामीले सहकार्यमा एकदम सजिलो भएको छ। आवत जावत गर्न सर्वसाधारण जनताहरूलाई पनि ड्राइभ गर्नलाई पनि धेरै सजिलो भएको छ सर।
हस् हस्, पक्कै पनि यतिखेर देख्न सक्नुहुन्छ हामीले उहाँहरूलाई निरन्तर सडकमा देखिरहेका हुन्छौँ।
हस्, धन्यवाद।
सडक सुरक्षामा खटिराख्नुहुन्छ भने आज ट्राफिक प्रहरी एका बिहानैदेखि बोट बिरुवा रोप्न, काठमाडौँलाई सुन्दर सफा र हरियाली बनाउनको निम्ति खटिराख्नु भएको छ दर्शकबिन। र धेरै जनताहरूले यतिखेर जुन काठमाडौँ महानगरका पालिकाको कामलाई एप्रिसिएट गरिराख्दाखेरि आज यो कोटेश्वरमा बृहत वृक्षारोपण भइरहेको छ। काठमाडौँ महानगरपालिकाको हरियाली प्रवर्धन विभागले यतिखेर यो काम गरिराख्दाखेरि यति धेरै जनताहरूको उपस्थिति भएको छ। नायिका हामीले देख्न सक्छौँ, पवित्राजी पनि हामीले देखिरहेका छौँ। नमस्ते म्याम, नमस्ते।
नमस्कार।
एका बिहानै आज बोट बिरुवासँग रमाउँदै हुनुहुन्छ है?
एकदम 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 मलाई एकदम यो हरियाली एकदम धेरै मनपर्छ, नेचरसँग एकदम रमाउने मान्छे होइन। आज वृक्षारोपण गर्न पाएको छु होइन, चक्रजीले सम्झिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद, खुसी लागिरहेछ।
कस्तो हुँदैछ त अब हजुर पनि काठमाडौँमै हुनुहुन्छ, काठमाडौँलाई सफा बनाउनको लागि वृक्षारोपणमा एका बिहानै होइन यहाँ आउनु भएको छ। साँच्चै काठमाडौँ अहिले मिडियामा जति चर्चा छ, तपाईँ पनि काठमाडौँमै बस्नुहुन्छ, साँच्चीकै काठमाडौँ परिवर्तन भएको हो म्याम?
परिवर्तन हुँदैछ अब सबैजनाको हेर्नु न जोस जाँगर बिहान बिहान होइन यस्तो देखिरहेको छु कि कस्तो त्यो हेर्दै कस्तो आनन्द आइरहेछ। म एयरपोर्ट गएको थिएँ, म एकदम त्यहाँबाट कुदेर आएको चक्रजीले सम्झेर होइन। यो भनेको चाहिँ कस्तो हो भने हामी चाहिँ अब यो बोट बिरुवाले चाहिँ हामीलाई अक्सिजन दिन्छ होइन। अब यहाँनिर धुलो धुवाहरूबाट हामी यो हरियाली देख्दाखेरि कस्तो आनन्द आउँछ नि त होइन। यो कार्यले चाहिँ कस्तो हुन्छ भने सबैजनामा अझै जनचेतना फैलाओस् होइन, सबैजनाले आफ्नो वरिपरि चाहिँ अब यो रोपेको मात्रै होइन कि यसलाई संरक्षण पनि चाहिन्छ कि।
सबै ठिक छ हजुर। मेयर बालेन शाहको कमी छ भनिरहेको छ, कतिको कमी महसुस गरिराख्नु भएको छ बालेन शाहको? हरेक ठाउँमा अब काम त गरिराख्नु भएको छ, कहिलेकाहीँ यसो हजुरहरूसँगै आएर वृक्षारोपण गरिदिए त सुनमा सुगन्ध हुन्थ्यो भन्छन् नि जनताहरूले, के हो म्याम?
यस्तो हो, त्यो त अब उहाँले आफ्नो गर्ने काम गरिरह हुनुहुन्छ होइन। अब हामीले जनताले गर्ने पनि कर्तव्यहरू छ नि त होइन। सबै ठाउँमा उहाँलाई मात्रै सम्झेर उहाँ नै पुग्नुपर्छ भन्ने छैन। हाम्रो कर्तव्यलाई चाहिँ हामीले बिर्सिनु हुँदैन कि कति ठाउँमा हामीले हाम्रो कर्तव्य बिर्सिरहेको हुन्छौँ अनि त्यही हाम्रो अभिभावकहरूले गरेन भन्ने मात्रै सम्झिन्छौँ नि त, त्यो होइन। कति ठाउँमा चाहिँ हामी सक्रिय हुनुपर्छ, हाम्रो पनि दायित्व छ देशप्रति जनताप्रति होइन, हामी पनि सचेत हुनुपर्छ।
अहिले चाहिँ युवाहरू अगाडि बढेको भएर अलि राम्रो हुन्छ कि भन्ने धेरै ठुलो आश लागेको छ क्या हामीलाई, होइन? अब देश अब हुँदैन होला सायद।
आशै आसमा सर्वनाश पो हुने हो कि? कतिपयले खुट्टा तानेर हैरान पारे भन्छन् फेरि।
त्यो त सबैले साथ दिनुपर्छ नि त, होइन? साथ दिनु सक्नु पर्यो, राम्रो नराम्रो छान्नु सक्नु पर्यो हामीले, होइन?
ओहो, अहिले काठमाडौँले छानेको नेतृत्व ठिक छ? उपमेयर सुनिता डङ्गोल, बालेन शाह,
एकदम राम्रो छ, एकदम। अब यस्तो दुई अरू पनि 8-10 जना थप्यो भने चाहिँ देश राम्रो हुन्छ।
देश राम्रो हुन्छ। माननीय पनि राम्रै पाउनु भएको छ सुनिल केसी।
एकदम राम्रो। हामी त अब उसको लागि त हामी जे पनि गर्न तयार छौँ। यस्तो युवा नेताहरूको लागि चाहिँ हामी लागि पर्छौँ।
हाले जस अहिलेको हाम्रो सुनिल भाइ लागि पर्नु भएको छ, उहाँको पछि पछि अब हामी पनि सहकार्य गर्दैछौँ होइन। उहाँहरू जस्तै अब युवाहरू अब पनि अझै सक्रिय भयो भने केही हुन्छ। पहिलाको नेताहरूले त खासै गर्नु सकेनन्, बोली मात्रै धेर भयो क्या पहिलाको नेताको। अहिलेको युवाहरूले चाहिँ गरेर देखाइरहेछ, त्यसमा हामीले पनि सरसहयोग र सपोर्ट गर्न सक्यौँ, सबैले साथ दियौँ भने जस केही हुन्छ चाँडै, त्यो विश्वास।
अब सबै जनताले त होइन महसुस गरे बालेनको पावर, मेयरको पावर, तपाईँहरूले महसुस गर्नुभयो कि भएन?
जस अहिलेसम्म मान्छेलाई थाहा थिएन कि मेयरको के कति भूमिका हुँदो रहेछ भन्ने कुरा थाहा थिएन है।
ओहो,
तर मेयरले पनि चाह्यो भने यति धेरै गर्न सक्छ भने अहिले चाहिँ जस सबैलाई उसले चाहिँ सिकाएको छ क्या। जस त्यति ठुलो पावर हुँदा हामीलाई अहिलेसम्म थाहा थिएन कि मेयरको पनि यति ठुलो भूमिका हुन्छ र यति धेरै काम गर्नु सक्छ भन्ने चाहिँ हामीलाई थाहा थिएन क्या। तर अहिले जति गरेको छ नि एकदमै राम्रो गरेको छ, हामी त एकदम प्राउड छौँ।
बालेनसँग प्राउड छौँ, सँगसँगै हाम्रो सुनिल भाइ हुनुहुन्छ, हाम्रो छिमेकी भाइ पनि हो है। प्रत्येक कुरोमा उहाँहरू सहकार्य जस हामीसँगै सहकार्य गरिरहनु भएको छ, एकदम राम्रो छ, सधैँ गर्न पाइयोस्, साथ सहयोग हाम्रो सधैँ हुनेछ। ल मेरो मन्जु बस्नेत।
हस् हस् दिदी, हजुरको शुभ नाम चाहिँ? पक्कै पनि जति पनि यहाँ आएर वृक्षारोपण गरिराख्नु भएको छ उहाँलाई एकदम हृदयदेखि सम्मान छ। ट्राफिक प्रहरी, काठमाडौँ महानगरपालिकाको टिम, त्यसै गरी स्थानीय जनताहरू, क्लबहरू हुनुहुन्छ। दाई नेपाल आर्मीको हुनुहुन्छ जस्तो लाग्यो, सम्भवतः पहिलाको रिटायर आर्मी जस्तो लाग्यो मलाई।
ए हो हजुर, हो सही भन्नुभयो तपाईँले।
यति
हुँदैछ हजुर, म नेपाली सेनाबाट भर्खरै रिटायर भएको कर्नेल साहब भन्छन् हजुरको। सेनाभित्र चाहिँ अहिले सेनाभित्र हजुर, सेनाभित्र चाहिँ कर्नेल साहब हजुर, बाहिर गएपछि एउटा सोसाइटीको हिसाबमा रिटायर भइसकेपछि अब खुलेर काम अब चाहिँ झन् जोसिलो छु हजुर।
कर्नेल साहब हुनुहुन्छ हजुर? होइन, रिटायर भए पनि त कर्नेल साहबै भन्छ नि।
बालेन शाह सरले जुन किसिमले के अरे नगर क्षेत्रभित्र, महानगर क्षेत्रभित्र यो काम गरिराख्नुपर्छ, यसको लागि चाहिँ म लगायत मेरो सोसाइटीलाई सुद्धा म अथवा मभन्दा मुनिको उहरूलाई सुद्धा प्रेरणा दिएर यो गर्नुपर्छ, होस्टेलमा ऐसे गर्नुपर्छ भन्ने धारणा बोकेको मान्छे हजुरको।
जोसिलो।
हामीले त के सिक्यौँ भने 32 वर्षको नोकरीमा हजुरको यहाँ यो दर्जामा आएर पनि हजुरको ब्यारेकभित्र अथवा सोसाइटीको वरिपरि एउटा रुख के अरे काट्दाखेरि हामी चारवटा रुख रोप्ने आदत लागेको हजुर, बानी लागेको।
हजुर
त्यही हिसाबले मैले अहिले पनि 3टा चाहिँ रोपेँ हजुरको, मेरो आफ्नो हातले चाहिँ हजुरको रोपेँ।
हजुर।
अब यसलाई चाहिँ म यही किसिमले अझै बढ्दै जाओस्, काठमाडौँभित्र हरियाली बढ्दै जाओस्। यसमा चाहिँ बालेन शाह सरलाई दिनुपर्ने के अरे कुनै पनि ग्राह्यतामा उहाँको विषयमा बोल्नुपर्ने कुरा हरेक कुरा पोजिटिभ कुराहरूमा छौँ हजुर। हामी म लगायत मेरो परिवार र मेरो सोसाइटी पनि त्यसमा अग्रिम उसमा चाहिँ अगाडि बढाएको छ। जस्तै मैले हजुरको झापामा मेरो खेतीमा जन्मेको झापा हजुरको अहिले बालेन सरको जुन यो इफेक्टिभनेस छ, जुन यो यहाँ सीमित यो महानगरमा मात्रै छैन सर, अहिले यो यसको उहाँको यसो हुनुपर्छ त बालेन शाह सर जस्तो हुनुपर्छ। इभन म ट्र्याक्टर जोत्ने मान्छेले अस्ति सुद्धा म जाँदाखेरि खेतीमा जाँदाखेरि मेरो जोत्दाखेरि बालेन शाहको उदाहरण, बालेन शाह सरको उदाहरण दिँदै थियो। यो भनेको चाहिँ पोजिटिभ कुरा हो हजुरको, एकदम सकारात्मक कुरा हो। यो इभन काठमाडौँ महानगरभित्र मात्रै होइन कि एउटा बच्चाले पनि एउटा उदाहरण दिँदाखेरि, एउटा स्कुल पढ्ने बच्चाले पनि उदाहरण दिँदाखेरि बालेन सरको नाम नजान्ने र के अरे गुणगान नगाउने मान्छे सायदै कम पाउँछ हजुर। एज अ होलमा जनसङ्ख्यागत हिसाबमा हेर्ने हो भने बालेन शाहको हरेक कुरामा पोजिटिभ छ। जस्तै अझै न्युरोडको घटनामा पनि हजुर म स्वयं आफै उपस्थितिमा, किनभने मलाई पनि चित्त दुखेको छ हजुरको।
हजुर।
मैले 12-15वटा देश हजुरको जाहिर खाएको सिलसिलामा मैले घुमेँ पनि हजुरको फुटपाथ बढाउने विषयमा हजुरको त्यो जहिले पनि पहिलो व्यक्तिलाई प्रायोरिटी भनेको हिँड्ने व्यक्तिलाई हुन्छ हजुर, गाडीलाई यस आराम गर्ने व्यक्तिलाई के अरे होइन कहिले जहिले पनि फुटपाथ भनेको हिँड्ने व्यक्तिलाई प्रायोरिटी हुन्छ।
ओहो, हिँड्ने व्यक्तिलाई
इन्टरनेसनल उसमा मैले हेरेँ हजुर, लेबनान हेरेँ, इजरायल हेरेँ हजुरको, कङ्गो हेरेँ हजुरको, सुडान हेरेँ, त्यहाँ यही छ हजुरको प्रायोरिटी भनेको नि हजुरको फुटपाथ छ हजुरको प्रायोरिटी, व्यक्ति विशेषलाई प्रायोरिटी हो, त्यसपछि मात्रै स्रोत के अरे त्यसपछि साधनहरूलाई प्रायोरिटी हजुरको।
ओहो।
यो हरेक कुरामा म चाहिँ हजुरको हृदय
भनेपछि न्यु रोडको विषयमा तपाईँले मजाले हेरिराख्नु भएको छ, जुन तरिकाले बालेनले गरेको काम रात रोकियो त्यसमा चाहिँ तपाईँ विमति जनाउनुहुन्छ, यो काम हुनैपर्छ भन्नुहुन्छ।
एकदम एकदम हजुरको हजुर हजुर एकदम हजुर हुनैपर्छ हजुर, यो काममा यो काममा हुनैपर्छ।
देश विदेश घुम्नु भएको हो नि तपाईँ, होइन?
म यो हरेक कुरामा म चाहिँ हजुरको हृदय
भनेपछि न्यु रोडको विषयमा तपाईँले मजाले हेरिराख्नु भएको छ, जुन तरिकाले बालेनले गरेको काम रात रोकियो त्यसमा चाहिँ तपाईँ विमति जनाउनुहुन्छ, यो काम हुनैपर्छ भन्नुहुन्छ।
एकदम एकदम हजुरको हजुर हजुर एकदम हजुर हुनैपर्छ हजुर, यो काममा यो काममा हुनैपर्छ।
देश विदेश घुम्नु भएको हो नि तपाईँ, होइन?
म स्वयं पनि गएको थिएँ हजुर जान चाहिँ, ओपनली उसमा नगए पनि म स्वयं के अरे न्यु रोडको अस्ति घटना पनि म आफूले गरेर हेरेँ प्रत्यक्ष रूपमा, मलाई चित्त के अरे मेरो आत्मा रोइरहेको थियो हजुरको त्यो, किनभने सकारात्मक कुरा थियो त्यो गर्न नदिएको उसमा, तर सायद त्यो हुन्छ र हुनुपर्छ भन्ने हाम्रो धारणा हजुरको चाहिँ।
वृक्षारोपण चाहिँ कस्तो हुँदैछ? यतिकै पनि आर्मी शासनमा यति धेरै डिसिप्लिन हुन्छ कि भाइ भित्र थुक्न पनि मिल्दैन, तपाईँले आफैले नि भन्नुभयो एउटा चक्लेटको खोल पनि भित्र हुँदैन, यति सफा सुन्दर राखिएको हुन्छ। तर अहिले काठमाडौँ महानगरपालिकाको नेतृत्वले पनि त्यसरी नै काठमाडौँलाई सुन्दर सफा बनाउनको लागि खटिराख्दाखेरि पनि अझै पर्याप्त मात्रामा सकेका छैनन्। कतिपय खुट्टा तान्ने प्रवृत्ति तपाईँले आफैले कुरा गर्नुभयो होइन?
हो हजुर, हो एकदम सही हो।
के गर्नु पर्ला अब? तपाईँ त पूर्व कर्नेल पनि हुनुहुन्छ, सल्लाह सुझाव के छ?
हिजोसम्म मैले खोलेर मिडियामा नि भन्न मिल्दैन थियो हजुरको, मेरो जागिर नि त्यस्तो हजुर, मैले खुट्टा सतर्क गरेर आफूभन्दा एक दर्जा सिनियरलाई पनि सतर्क गरेर चेन अफ कमान्ड हुन्थ्यो हजुरको।
हो हो, चेन अफ कमान्ड भन्ने हुन्थ्यो।
उहाँहरूले गरेका सानातिना गल्तीलाई पनि आफूले के अरे छुपाउनु पर्ने अवस्था हुन्थ्यो। आज म खुलेर बोल्छु हजुरको, जुन हिसाबले के अरे सेनाभित्र डिसिप्लिन हुन्थ्यो त्योभन्दा बढी राम्रो डिसिप्लिन हिसाबमा के अरे बालेन शाहले हरेक कुराहरूमा साथ दिनुभएको छ। त्यो बालेन शाहले गरेको कार्यहरूमा अथवा यो नगरवासी नगर महानगरको टोली छ, त्यो एज अ होल टोलीलाई चाहिँ बालेन शाहलाई के अरे सहयोग गर्नुपर्छ के अरे भन्ने मेरो चाहिँ एकदम हृदयदेखिको धारणा हजुरको यो विषयमा चाहिँ।
अब रिटायर लाइफ भनेको तपाईँ जनताको सेवामा, समाज सेवामा जसले राम्रो काम गर्नुहुन्छ उहाँको समर्थनमा साथमा हुनुहुन्छ।
अब सेवामा उहाँलाई सपोर्ट दिने हजुरको।
बालेन शाहलाई साथ छ मनैदेखि।
देखेर आयो हजुरको, भोगेर आइयो, द्वन्द्वकाल पनि भोगियो हजुर, 10 वर्ष भोगियो, जङ्गलमा हिँडियो, विभिन्न के अरे दुःख सुख के अरे गरियो हजुरको, त्यो सबै दुःख सुखहरू चाहिँ अब अहिले आएर हामीले चाहिँ हजुरको यहाँ फिल्डमा देखाउन सक्ने, अब भुपु भएपछि देखाउन सक्ने किसिमको क्षमता भएको व्यक्ति जस्तो लाग्छ। मैले आफूले आफूलाई गर्व गर्दछु हजुरको।
ओहो,
अरूले भनौँ नभनौँ आत्मादेखि चाहिँ म चाहिँ गर्छु बालेन शाह सरलाई चाहिँ सहयोगको हिसाबमा चाहिँ म खुलेर गर्छु सहयोग हजुरको यो चाहिँ।
हुन्छ।
हस् कर्णेल साहब, हजुरको शुभ नाम भनिदिनुहोस्।
मेरो नाम दुर्गा बहादुर बस्नेत हजुर।
हस् कर्णेल साहब, हस् धेरै धेरै धन्यवाद। पूर्व कर्णेल साहब हुनुहुन्छ। एका बिहानै हामीले धेरै समाजका गण्य मान्छे, गण्य मान्य व्यक्तित्वहरू देखिरहेका छौँ। साँच्चीकै जसरी आर्मीमा शासन हुन्छ, सफा सुन्दर राख्नुपर्छ भनेर ब्यारेक, त्यसरी नै अहिले काठमाडौँ महानगरपालिकाले आफ्नो महानगरपालिका सफा सुन्दर र व्यवस्थित बनाउनको लागि यतिखेर जनताहरूले पनि साथ दिइराख्दाखेरि निकै हामी पनि एका बिहानैदेखि आएका छौँ र हामीले दिनुपर्ने साथ सहयोग पक्कै पनि काठमाडौँ महानगरपालिकालाई गरेका छौँ। सर नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो दामोदर लामा।
एका बिहानै तपाईँ पनि सबै काम छोडेर महानगरलाई आजको दिन दिनुभएको छ होइन?
यो उद्यान तथा हरियाली प्रवर्धन आयोजना भनेको 365 दिन अफिसै खुल्छ। तपाईँको चाहिँ अहिले काठमाडौँको चाहिँ 1 देखि 32 वडामा हामीले यो उद्यान तथा यो तपाईँको पार्क, आइल्यान्ड लगायत अन्यत्र ठाउँहरूमा चाहिँ हामीले निरन्तर रूपमा चाहिँ आज पनि हामीले चाहिँ भनौँ न 365 दिन नै काम लगिरहेको छ। र योभन्दा केही दिन अगाडि चाहिँ हामीले 8 नम्बर वडाको चाहिँ यो भण्डारखालमा पनि धेरै बिरुवा रोपेर त्यसपछि भनेको यो आजको दिन चाहिँ हाम्रो दोस्रो दिन हो।
केएमसीले भनेपछि कुनै पनि खाली ठाउँ बाँकी राख्दैन, सबै ठाउँमा हरियाली बनाएर छाड्छ।
होइन, काठमाडौँ चाहिँ अब यो महानगरपालिका क्षेत्रभित्र चाहिँ अब सबै ठाउँमा चाहिँ हरियाली चाहिँ गर्ने एउटा अभियान पनि हो। मेयर साहब लगायत सबैको चाहिँ एउटा किन राम्रो एउटा पक्ष हो भने उहाँहरूले एउटा दिनुभएको गाइडलाइनलाई हामीले पनि एउटा चाहिँ निरन्तरता दिएर चाहिँ त्यो निरन्तरता त्यो अभियानलाई चाहिँ सफल र सार्थक बनाउनको लागि हामी एउटा कर्मचारी भएर पनि हामीले हरेक ठाउँमा चाहिँ सबैसँग चाहिँ एउटा सबै चाहिँ स्थानीय चाहिँ भनौँ न वासीसँग चाहिँ एउटा सहकार्य गरेर हामीले यो अभियानलाई चाहिँ हामी सफल पार्छौँ भनेर हामी लागि परेका छौँ। अब यो कामलाई निरन्तरता हामी चाहिँ दिँदै जान्छौँ। अब हामीले मिडियामा बोल्नुभन्दा पनि मलाई के लाग्छ भने हामीले काम गरेर देखाउनुपर्छ होइन। धन्यवाद।